स्टिफन सरलाई दिनेछु। हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। जय मसीह स्टिफन सर, यो समय हजुरले लिनुहोला।
हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो आवाज स्पष्ट छ? ल हुन्छ, हामी अगाडि बढ्दैछौँ। परमेश्वरलाई यो ताली चाहिँ हाम्रो परमेश्वरलाई भएको होस्। हुन्छ, फेरि पनि तपाईँलाई स्वागत छ यो बाइबल अध्ययनको यो यात्रामा। अनि फेरि पनि तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ, हामीले एउटा दृष्टान्तको श्रृङ्खलालाई अध्ययन गरिराखेका छौँ। येशू ख्रीष्टले जति पनि दृष्टान्तहरू बाइबलमा बोल्नुभयो अनि ती दृष्टान्तहरूलाई हामी अध्ययन गर्न प्रयास गरिराखेका छौँ। हामी निपुण भएको कारणले गर्दा होइन, हामी एकदमै त्यो सबै कुरा जानेको कारणले गर्दा होइन, तर हामी निरन्तर त्यसलाई अध्ययन गर्दै गइराखेका छौँ। अनि केही आशिष मैले पाइराखेको छु, सायद केही आशिषहरू तपाईँलाई मिलिराखेको छ। र लगभग लगभग हामीले 7वटा दृष्टान्तहरूलाई अहिलेसम्म सिद्धाइसकेका छौँ। र आज चाहिँ हामी मत्ती 13 अध्यायबाट एउटा दृष्टान्तलाई हामी हेर्न जाँदैछौँ। विशेष गरी दृष्टान्त चाहिँ दुईवटा छ, तर यसको म्यासेज चाहिँ एउटै भएको कारणले गर्दाखेरि मैले यसलाई एउटै भने अनि यसलाई हेर्नेछौँ आज चाहिँ। हुन्छ, तपाईँले मसँग पल्टाउनुहोस् प्रियहरू, मत्तीको पुस्तक 13 अध्याय, अनि आज हामी 44, 45 र 46 पदमा भएको दुईवटा दृष्टान्त, एउटा गाडधनको दृष्टान्त र एउटा बहुमूल्य मोतीको दृष्टान्तलाई आज हामी हेर्न जाँदैछौँ। अब यो दृष्टान्तलाई हामीले दुईवटा दृष्टिकोणबाट हामीले अध्ययन गर्न सक्छौँ। एउटा ह्युमन भ्यू पोइन्ट भनेको मानवीय दृष्टिकोणबाट, अनि एउटा चाहिँ डिभाइन भ्यू पोइन्ट भनेको ईश्वरीय दृष्टिकोणबाट। अनि विशेष गरी आज चाहिँ तपाईँहरूको बिचमा म ईश्वरीय दृष्टिकोणबाट चाहिँ यो दृष्टान्तलाई म अध्ययनमा तपाईँलाई डोर्याउन चाहन्छु। र अगाडि समय मिलेछ भने हामी फेरि ह्युमन भ्यू पोइन्टबाट, मानवीय दृष्टिकोणबाट पनि हामी यसलाई अध्ययन गर्नेछौँ। के छ त यो दृष्टान्तमा? हामी सबैलाई थाहा छ, आउनुहोस् हामी पढ्नेछौँ, छोटो पद छ। 44 पदले यसरी भन्छ, स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गाडधन जस्तो हो, जो एकजना मानिसले भेट्टाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। 45 पद, फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेट्टाएर गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। हो, यो दुईवटा दृष्टान्तलाई आज हामी अध्ययन गर्न जाँदैछौँ। यो दृष्टान्तमा चाहिँ विशेष गरी प्रियहरू, प्रभु येशूले स्वर्ग राज्यलाई केही कुराहरूसँग तुलना गर्नुभयो, कम्पेयर गर्नुभयो। यहाँनिर चाहिँ प्रभु येशूले स्वर्ग राज्यलाई चाहिँ एउटा गाढ धनसँग तुलना गर्नुभएको छ। त्यसै गरी नै स्वर्ग राज्यलाई एउटा बहुमूल्य मोतीसँग तुलना गर्नुभएको छ। यो दृष्टान्तलाई हामीले हेर्दै गर्दा यहाँ एउटा दृष्टान्त गाढ धनको दृष्टान्तमा एकजना यस्तो व्यक्ति छ जसले चाहिँ एउटा खेतमा होइन गाढ धनलाई भेट्टाउँछ, गाढ धन छ भन्ने कुरालाई उसले थाहा पाउँछ। त्यसपछिबाट त्यो गाढ धनलाई आफ्नो बनाउनको निम्ति उसले चाहिँ सबै आफूसँग भएका सबै कुरा बेच्छ र त्यो खेतलाई किन्छ, ताकि त्यो गाढ धन चाहिँ उसको हुन सकोस्। अनि अर्को दृष्टान्तमा चाहिँ हामी हेर्छौँ, यहाँनिर एकजना असल मोतीहरू खोज्ने एकजना व्यक्ति छ, अनि उसले चाहिँ कुनै दिन एउटा बहुमूल्य मोती भेट्टाउँछ र त्यो मोतीलाई प्राप्त गर्नको निम्ति उसले आफूसँग भएका सबै कुराहरूलाई बेचिदिन्छ। मैले अघि नै पनि भने, यो दृष्टान्तलाई हामी दुईवटा भ्यू पोइन्टबाट हेर्न सक्छौँ, दुईवटा दृष्टिकोणबाट हेर्न सक्छौँ। एउटा चाहिँ मानवीय दृष्टिकोण, जहाँ चाहिँ कुन प्रकारको म्यासेज छ त भन्दाखेरि यहाँनिर चाहिँ एउटा यस्तो व्यक्तिलाई चित्रण गरिँदैछ जुन व्यक्तिले चाहिँ परमेश्वरको राज्यलाई प्राप्त गर्नको निम्ति, या भनौँ परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति, परमेश्वरको राज्यमा आफू हुनको निम्ति उसले चाहिँ आफूसँग भएका सबै कुराहरू त्याग्नको लागि ऊ तयार छ, सबै मूल्यलाई चुकाउनको लागि तयार छ। यो चाहिँ मानवीय दृष्टिकोण भयो, तर यसलाई आज हामी हेर्दैनौँ, यसलाई कुनै समय मिलेछ भने हामी पछि हेर्नेछौँ। तर आज चाहिँ हामी ईश्वरीय दृष्टिकोणबाट हामी यो दृष्टान्तलाई हामी हेर्न जाँदैछौँ। र यो दृष्टान्तमा जुन गाढ धन र बहुमूल्य मोती छ, त्यसले चाहिँ प्रियहरू हामीलाई चित्रण गर्दैछ र त्यो खोजिरहने व्यक्ति या भनौँ त्यो पत्ता लगाउने व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने दृष्टिकोणबाट आज म यसलाई इन्टरप्रेट गर्न चाहन्छु, व्याख्या गर्न चाहन्छु र सायद तपाईँहरूले यसबाट आशिष पाउन सक्नुहुनेछ। प्रियहरू, यो दृष्टान्त जुन येशूले यो समयमा इजरायलमा यहुदी मानिसहरूको बीचमा बोल्दै हुनुहुन्छ, यो दृष्टान्त चाहिँ उनीहरूको लागि एकदमै बुझ्नको लागि सजिलो थियो, किनकि उनीहरू चाहिँ प्रियहरू त्यो समयमा चाहिँ मानिसहरूले आफ्नो बहुमूल्य धनहरू, सम्पत्तिहरू, जसलाई हामी ट्रेजर भन्छौँ अङ्ग्रेजीमा, होइन, हुनसक्छ त्यो महँगा महँगा गरगहनाहरू हुनसक्छ त्यो सुनका सिक्काहरू हुनसक्छ, त्यसलाई भाँडामा राखेर उनीहरूले चाहिँ जमिन मुनि गाड्ने काम गर्थे, ताकि त्यो धन सम्पत्तिको सुरक्षा गर्न सकियोस्, ताकि कसैले पनि त्यसलाई चोर्न नसकोस्, ताकि चाहिँ अरू शत्रुहरूले आक्रमण गर्दै गर्दाखेरि पनि त्यो सम्पत्ति चाहिँ सुरक्षित रहिरहोस्। त्यसको निम्ति चाहिँ त्यो बेलामा त्यसरी गार्डनहरू लुकाउने चलन थियो। आज हाम्रो लागि ब्याङ्क छ, आज हाम्रो लागि सिस्टम फरक भयो। हामी हाम्रो धन सम्पत्तिलाई सुरक्षित गर्नको लागि हामीले इन्सुरेन्सहरू गर्छौँ, इन्सुरेन्स पोलिसीहरूलाई लिएका हुन्छौँ, हामीले ब्याङ्कमा डिपोजिट गरेका हुन्छौँ वा विभिन्न तरिकाहरू हामीले अपनाएका हुन्छौँ। तर त्यो समयमा त्यस्तो हुन्थेन। अनि त्यो बेलामा चाहिँ मानिसहरूले आफ्नो ट्रेजर, आफ्नो धन सम्पत्तिलाई सुरक्षित राख्नको निम्ति खनेर, होइन, एउटा भाँडाहरूमा, माटोको भाँडाहरूमा, विभिन्न भाँडाहरूमा लुकाएर राख्ने गर्थे। अनि अर्को दृष्टान्त जुन मोतीको दृष्टान्त छ, तपाईँले इजरायलको नक्सालाई हेर्नुभयो भने चाहिँ त्यो चाहिँ मेडिटेरियन सी, भूमध्य सागरको नजिक छ। अनि त्यो बेलामा चाहिँ ती मोतीहरू त्यहाँ प्रशस्त रूपमा पाइन्थ्यो। हेर्नुहोस् है, अब मोती भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एउटा माछाको एउटा प्रजाति हुन्छ जसलाई चाहिँ सेल्फिस भनिन्छ, होइन, स्वार्थी सेल्फिस होइन कि SHEELFISH, shellfish भन्ने एउटा माछाको प्रजाति हुन्छ र अझै विशेष नाम दिनु पर्दा ओइस्टर भनिन्छ त्यो माछालाई। हो, त्यो माछाभित्र पाइन्छ त्यो मोती चाहिँ, जुन चाहिँ निकै बहुमूल्य हुन्छ। यदि धेरै प्रकारको हुन्छ यो मोती पनि, तर एकदमै फाइन पर्ल्स, एउटा राम्रो गोलो आकारको एकदमै, होइन, त्यसको पनि अब विभिन्न छ, त्यतातिर म जाँदिनँ, फेरि लामो जान्छ। अनि त्यो प्रकारको मोती यदि सठिक प्रकारको मोती भेटियो भने चाहिँ त्यसको मूल्य चाहिँ लाखौँ करोडौँमा हुन्छ। त्यसको कलर अनुसार, त्यसको क्वालिटी अनुसार फरक हुन्छ। अनि यो दृष्टान्तले चाहिँ के देखाउँछ त भन्दाखेरि प्रियहरू, त्यो बहुमूल्य कुरा पाउनको निम्ति यहाँनिर एकजनाले चाहिँ आफूसँग भएको सबै कुरा बेच्दैछ, आफूसँग भएको सबै कुरा गुमाउनको लागि तयार छ। अनि यो चाहिँ के हो त भन्ने कुरा आज तपाईँहरूको बिचमा म राख्न चाहन्छु। प्रियहरू, यो जुन दृष्टान्त छ, जुन यो गाडधन र यो बहुमूल्य मोती छ, यसले चाहिँ जब हामी यसलाई ईश्वरीय दृष्टिकोणबाट अध्ययन गर्छौँ, यो बहुमूल्य मोती र गाडधन चाहिँ तपाईँ र म हौँ। परमेश्वरको निम्ति चाहिँ बाइबलमा तपाईँ र मलाई चाहिँ परमेश्वरको सम्पत्ति भनेर लेखिएको छ। आउनुहोस् पहिला ती शब्दहरूलाई हामी हेरौँ, त्यसपछि हाम्रो विषयमा हामी अगाडि बढ्नेछौँ। तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ। मेरो आवाज स्पष्ट छ? ल हुन्छ, केही डिस्टर्ब भयो भने मुनि लेख्नु होला है। व्यवस्थाको पुस्तकलाई हामी पल्टाउनेछौँ अनि 7 अध्यायलाई हामी हेर्नेछौँ। हुन्छ, व्यवस्थाको पुस्तक 7 अध्यायको हामी 6 पदलाई हेर्नेछौँ है त। यहाँ चाहिँ के लेखिएको छ त भन्दाखेरि, किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। यो चाहिँ कसलाई भनिँदैछ त? इजरायलीहरूलाई भनिँदैछ। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरूमध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। हामी चाहिँ अहिले मत्ती 13 अध्यायलाई अध्ययन गर्दैछौँ, या भनौँ 13 अध्यायमा भएको दुईवटा दृष्टान्त जसको म्यासेज सिमिलर भएको कारणले गर्दा मैले एउटा दृष्टान्त भने हामी त्यसलाई अध्ययन गर्दैछौँ। र आजको हाम्रो विषय चाहिँ वस्तु छ गाडधन र बहुमूल्य मोतीको दृष्टान्त। अनि मैले अघि नै पनि दोहोऱ्याइसकेँ, हामी त्यसलाई दुईवटा भ्यू पोइन्टबाट हामी अध्ययन गर्न सक्छौँ। एउटा चाहिँ प्रियहरू हामी मानवीय दृष्टिकोणबाट, जहाँ एउटा व्यक्ति परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति, परमेश्वरको राज्यलाई प्राप्त गर्नको निम्ति, परमेश्वरको राज्यमा रहनको निम्ति उसले आफूसँग भएको सबै कुराको मूल्य चुकाउन तयार छ। अनि अर्को चाहिँ ईश्वरीय दृष्टिकोणबाट, जहाँ त्यो गाडधन र त्यो बहुमूल्य मोती चाहिँ तपाईँ र म हौँ, जसको निम्ति चाहिँ परमेश्वरले एउटा मूल्यलाई चुकाउनु भएको छ। हो, यो विषयमा चाहिँ आज हामी अगाडि हेर्दैछौँ। अब यहाँ तपाईँले इजरायलीहरूको विषयमा लेखेको शब्दलाई हेर्नुभयो भने यहाँ चाहिँ परमेश्वरले इजरायलीहरूलाई के भन्नुभयो भन्दा, पृथ्वीमा भएका सबै मानिसहरूमध्येबाट आफ्नो निम्ति एक विशेष जाति बनाउनको लागि, र अर्को एउटा शब्द छ तपाईँले कोड गर्नुहोला, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। परमेश्वरले चाहिँ इजरायलीहरूलाई आफ्नो अमूल्य सम्पत्ति भनेर भन्नुभयो। यो बहुमूल्य र अमूल्य भन्ने शब्दको अर्थ फरक छ। बहुमूल्य शब्द भन्नेको शब्दको अर्थले चाहिँ के देखाउँछ त भन्दाखेरि यसले चाहिँ मोस्ट एक्सपेन्सिभ, एकदम महँगो, एकदमै मूल्य पर्ने भन्ने यसले अर्थ राख्छ। तर अमूल्य भन्ने शब्दले चाहिँ के देखाउँछ त भन्दाखेरि त्यसको कुनै पनि मूल्य छैन, त्यसलाई चाहिँ अमूल्य भनेर भनिन्छ। अनि यहाँनिर इजरायलीहरूको लागि चलाइएको शब्द चाहिँ बहुमूल्य सम्पत्ति भनेर चलाइएको छैन, यहाँनिर चाहिँ अमूल्य सम्पत्ति भनेर चलाइएको छ।
यसको मतलब परमेश्वरको दृष्टिकोणमा पृथ्वीका सबै मानिसहरू मध्येमा इजरायली मानिसहरू चाहिँ उहाँको निम्ति एक अमूल्य सम्पत्तिहरू थिए पुरानो करारमा। अब नयाँ करारको आत्मिक इजरायलीहरूलाई हेरौँ, अब तपाईँ र हामीलाई हेरौँ जसले आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, जसले पवित्र आत्मालाई पाउनु भएको छ, हामीलाई पनि ठिक यही शब्द प्रयोग गरिएको छ। मसँग तपाईँले पल्टाउनुहोस् एफिसीको पुस्तक 1 अध्याय, हामी 1 अध्यायको 14 लाई पढ्नेछौँ है त। अलिकति कहीँबाट इको आइरहेको छ, सायद माइक ख्याल गर्नुहोस् ल। पल्टाउनु भयो एफिसीको पुस्तक 1 अध्याय हेर्नुहोस् है। यो चाहिँ के लेखिएको छ भन्दा पवित्र आत्माको छाप लगाउने विषयमा लेखिएको छ, तर 14 पददेखि हामी लेखिएको छ, परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँको महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। अब यो शब्दलाई अलिकति राम्रोसँग स्टडी गरौँ। यहाँ के लेखिएको छ? परमेश्वरको आफ्नो सम्पत्ति, उहाँको पोजिसन्स चाहिँ के हो त भन्दाखेरि हामीहरू हौँ भनेर यहाँ लेखिएको छ। र हामी उहाँको सम्पत्ति चाहिँ कसरी दिनुभएको छ त उहाँले भन्दाखेरि उहाँले चाहिँ आफ्नो पवित्र आत्माको बैना हैन हामीलाई छाप लगाउनु भएको छ, पवित्र आत्माको छाप लगाउनु भएको छ। अनि त्यसको अर्थ के हो भन्दा यो मेरो सम्पत्ति हो। आज नयाँ करारमा हेर्नुहोस् है, पवित्र आत्मा बैना स्वरूप दिनुभएको छ। तपाईँले माथिपट्टि 13 हेर्नुभयो भने पवित्र आत्माको छाप लगाइएको छ। अनि त्यो चाहिँ किन त भन्दा किनकि हामीहरू परमेश्वरका सम्पत्तिहरू हौँ। हो, अनि यो सम्पत्ति, यो अमूल्य सम्पत्ति हैन, जसलाई हामीले चाहिँ प्रियहरू गाडधन भनेर भन्यौँ, ट्रेजर भनेर भन्यौँ, जसलाई हामीले चाहिँ सुनका सिक्काहरू भनेर भन्यौँ, हो यो दृष्टान्तलाई के अरे यो पोइन्ट भ्यूबाट चाहिँ आज हामी अध्ययन गर्न जाँदैछौँ है। अब यो कुरालाई चाहिँ हामी अगाडि हेर्नेछौँ है त। हुन्छ, आउनुहोस् अब एउटा खण्ड हेरौँ। बाइबलमा एक दुईवटा एकदमै परमेश्वरले दिनुभएको स्ट्रङ स्टेटमेन्टहरू छ, त्यसलाई हेरेर त्यसपछिबाट म मेरो विषयवस्तुतिर अगाडि बढ्न चाहन्छु। तपाईँले मसँग यो समय पल्टाउनु होला यशैयाको पुस्तक 49 अध्याय 49 च्याप्टरको 15 पद हामी यहाँ हेर्नेछौँ है त। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले ठिट्याउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। परमेश्वरले यस्तो स्ट्रङ स्टेटमेन्ट मानिस जातिको लागि, अझ यहाँ भनौँ इजरायलीहरूको निम्ति किन बोल्नु भएको होला? त्यही इजरायल जो परमेश्वरको विरुद्धमा चाहिँ बागी भएर गयो, त्यही इजरायल जसले चाहिँ परमेश्वरको चाहिँ विरुद्धमा विद्रोह मच्यायो, जसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, परमेश्वरलाई अवहेलना गर्यो, परमेश्वरको प्रेमको महत्त्वलाई बुझेन। अनि त्यही इजरायलीहरूलाई चाहिँ परमेश्वर भन्दै हुनुहुन्छ, त्यही इजरायलीहरूलाई चाहिँ परमेश्वर यहाँ भन्दै हुनुहुन्छ, एउटा दुधे बालकलाई उसको आमाले बिर्सन सक्छ, तर म तिमीहरूलाई बिर्सन सक्दिनँ। किन होला प्रिय? कहिलेकाहीँ म सोध्छु, आदमले पाप गरिसकेपछिबाट परमेश्वरले फेरि अर्को आदमलाई क्रिएट गर्न सक्नुहुन्थ्यो, परमेश्वरले अर्को आदमलाई बनाउन सक्नुहुन्थ्यो, तर किन बनाउनु भएन? किन त्यही आदम चाहिँ पुनर्स्थापना भएर आउँछ, ऊ फर्किएर आउँछ, उसलाई नै म पुनर्स्थापना रिस्टोर गर्छु भनेर परमेश्वरले कुर्नुभयो? किन त्यही विद्रोही अनाज्ञाकारी मानिसलाई परमेश्वरले कुर्नुभयो? किन आज संसारका यति धेरै मानिसहरू जसले परमेश्वरलाई घृणा गरिराखेका छन्, तर पनि परमेश्वर तिनीहरूको लागि प्रियहरू अचुक प्रेम देखाउनुहुन्छ? किन त्यो गहिरो अगापे प्रेम देखाउनुहुन्छ? यसको अर्थ चाहिँ आज तपाईँले पाउनुहुनेछ, किनकि तपाईँ र म चाहिँ परमेश्वरको लागि अमूल्य सम्पत्तिहरू, किनकि तपाईँ र म चाहिँ परमेश्वरको लागि गाढ धनहरू हौँ, तपाईँ र म चाहिँ परमेश्वरको लागि बहुमूल्य मोतीहरू हौँ प्रियहरू। अब यसलाई अझै इन्ट्रेस्टिङ हामी अगाडि हेर्दै जानेछौँ धेरै कुराहरू। अर्को एउटा स्ट्रङ स्टेटमेन्ट म जब बाइबल पढ्छु मलाई एकदमै हृदय छुने एउटा अर्को वचन छ, यशैयाको पुस्तक 46 अध्याय। अब तपाईँले यहाँ हेर्नुभयो भने यसरी लेखिएको छ, 46 अध्यायको 4 पद यहाँ यसरी लेखिएको छ, तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। एउटा यस्तो स्ट्रङ स्टेटमेन्ट छ जहाँ के भन्नुहुन्छ परमेश्वर भन्दा, तेरो बुढेसकालको अवस्थासम्म, तेरो कपाल फुलेको अवस्थासम्म, जब त कमजोर भएको हुनेछस्, जब तेरो शरीरले प्रपरली काम गर्ने छैन, त्यो बेलासम्म पनि म तँलाई थाम्नेछु।
अनि तँलाई आवश्यकता पर्यो भने म बोकेर हिँड्नेछु। यो संसारमा यस्तो कुनै ईश्वर तपाईँले पाउनुहुन्न जसले तपाईँलाई बोक्नेछ। हामीलाई कति बेला बोक्नुपर्छ प्रियहरू? त्यति बेला जब हामी आफ्नो खुट्टामा आफै उभिन सकिराखेका हुँदैनौँ, जब हामी शिथिल भइराखेका हुन्छौँ, जब हामी आशाहीन होपलेस भइराखेका हुन्छौँ। यो आशा भन्ने चिज यति डरलाग्दो छ प्रियहरू, यो मानिस खाना बिना पनि लगभग 1.5 महिना 2 महिनासम्म बाँच्न सक्छ, पानी बिना तपाईँको 7 देखि 10 दिन बाँच्न सक्छ, हावा बिना पनि 3 देखि 10 सेकेन्ड बाँच्न सक्छ। तर यो आशा गुमाइसकेपछि मान्छे 1 सेकेन्ड पनि बाँच्न सक्दैन। उसले सुसाइडको निर्णय त्यति बेला लिन्छ जब ऊ होपलेस हुन्छ प्रियहरू। तर परमेश्वर भन्नुहुन्छ, म तँलाई बोक्नेछु, म तँलाई सम्हाल्नेछु, म तँलाई थाम्नेछु। किन? यही मानिस जसले आज परमेश्वरको आदर गर्दैन, यही मानिस जो आज अनाज्ञाकारी छ, यही मानिस जसले परमेश्वरको हृदयलाई बारम्बार दुखाउँछ, परमेश्वरको हृदय बुझ्दैन, आफ्नै अभिलाषाहरूतिर लागिरहन्छ, अनि यही मानिसलाई परमेश्वर कुरेर बसिरहनु भएको छ, यही मानिसलाई धैर्य गरिराख्नु भएको छ, यही मानिस फर्केर आउँछ र म पुनर्स्थापना गर्छु भनेर उहाँले कुरिराख्नु भएको छ। किन? अब प्रियहरू, अब आज यसको अर्थ म आज खोल्नेछु अनि तपाईँहरूले सायद यसबाट आशिष हुन सक्नेछ। अब तपाईँले मसँग पल्टाउनुहोस् एफिसीको पुस्तक। अब हाम्रो विषयवस्तुमा अलिक गहन रूपमा हामी प्रवेश गर्दैछौँ। अब धेरै शब्दहरू म यहाँ भन्नेछु, नोट गर्ने व्यक्तिले नोट गर्नुहोला, टिप्ने व्यक्तिले टिप्नुहोला, कसैले त्यहाँनिर मुनिपट्टि त्यो वचनहरू लेखेर सहायता गर्नुहोला। अब यहाँ हामी हेर्नेछौँ। अब तपाईँले मसँग पढ्नुहोस् एफिसीको पुस्तक 2 अध्यायको 10 पद। तपाईँले पल्टाइसक्नुभयो होला एफिसीको पुस्तक 2 अध्यायको 10 पद। अब यहाँबाट आज हामी एउटा कुरालाई डिटेल हेर्नेछौँ। किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। यो नेपाली अनुवादमा चाहिँ हामी परमेश्वरको हातका सिप हौँ भन्ने शब्द चलाइएको छ। यसलाई तपाईँले अन्डरलाइन गर्नुहोला। आज यो शब्दलाई हामी इन डिटेल हेर्न जाँदैछौँ। यो जुन नेपाली बाइबलमा जुन उहाँका हातका सिप हौँ भन्ने शब्द चलाइएको छ, यसलाई चाहिँ हामीले मूल भाषा ग्रिकमा गएर हेऱ्यौँ भने चाहिँ त्यहाँनिर पोइमा भन्ने शब्द प्रयोग गरिएको छ। POIEMA, पोइमा भन्ने शब्द चलाइएको छ, जसको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि क्राफ्टेड वर्क भन्ने हुन्छ, या भनौँ तपाईँको वर्कम्यानसिप भन्ने शब्द यसको आउँछ। वर्कम्यानसिप भन्ने शब्दको नेपाली अर्थ चाहिँ कारिगिरी भन्ने हुन्छ। अनि क्राफ्टेड वर्क भन्ने शब्दको अर्थ चाहिँ, यसको अर्थ चाहिँ वास्तवमा के हो यसको अर्थ त भन्दाखेरि something that is made with purpose and skill भन्ने हुन्छ। कुनै कुरा जुन उद्देश्य र कौशलता साथ बनाइएको छ। हेर्नुहोस् है, अब आज तपाईँलाई म अलिकति गहिरो रूपमा यसमा लाँदैछु। अनि वास्तवमा इङ्ग्लिसमा प्रयोग भएको शब्द चाहिँ के छ त यहाँनिर भन्दाखेरि वर्कम्यानसिप भन्ने शब्द छ। ग्रिकमा पोइमा भन्ने शब्द चलाइएको छ, जसको अर्थ चाहिँ कुनै कुरा जुन उद्देश्य र कौशलता साथ बनाइएको छ भन्ने हुन्छ। अनि अङ्ग्रेजी शब्द चाहिँ छ वर्कम्यानसिप, कारिगिरी भन्ने शब्द। अर्को शब्द छ क्राफ्टेड वर्क, क्राफ्टम्यानसिप भन्ने शब्द पनि चलाइएको छ। तर म चाहिँ एउटा अनुवादलाई दिँदैछु जुन चाहिँ एकदमै सन्तुष्टिजनक छ। यो अर्थलाई खोजेर होइन, वास्तवमा यसको भावलाई बुझेर अनुवाद गरिएको छ। अनि तपाईँले यदि न्यू लिभिङ ट्रान्सलेसनलाई हेर्नुभयो होइन, न्यू किङ जेम्स भर्सनलाई हेर्नुभयो, न्यू अमेरिकन स्ट्यान्डर्ड अनि इङ्ग्लिस स्ट्यान्डर्ड भर्सन, धेरैवटा भर्सनमा यो शब्द प्रयोग गरिएको छ। अनि त्यहाँ प्रयोग भएको शब्द चाहिँ के छ त भन्दा for we are God's masterpiece भन्ने शब्द प्रयोग भएको छ। हो, आज यो मास्टरपिस भन्ने शब्दलाई हामी हेर्न जाँदैछौँ। नेपाली बाइबलमा उहाँका हातका सिप हौँ भन्ने शब्द चलाइएको छ, पोइमा भनेर ग्रिकमा चलाइएको छ, अङ्ग्रेजीमा चाहिँ प्रपर शब्द चाहिँ छ गड्स मास्टरपिस। अब के हो यो गड्स मास्टरपिस भनेको? अब यसलाई हेर्नेछौँ। यो गड्स मास्टरपिस भन्ने जुन शब्द छ होइन, उहाँका हातका सिप जुन नेपालीमा लेखिएको छ, यो मास्टरपिस भन्ने शब्दलाई प्रियहरू हामीले बुझ्दा यो वचनलाई अब यसरी हामी पढौँ, हामी परमेश्वरको मास्टरपिसहरू हौँ। अब के हो त्यो मास्टरपिस भनेको भन्दा प्रियहरू, यसलाई नेपालीमा अनुवाद गर्दा के हुँदो रहेछ यसको शब्द भन्दा उत्कृष्ट कृति, अर्को उत्कृष्ट रचना। अनि यो शब्द पनि मेरो लागि सन्तुष्टिजनक छैन। जब मैले यो शब्दलाई इन डिटेल मैले हेरेँ प्रियहरू, मैले चाहिँ यसको लागि एउटा शब्द आफैले कोरिदिएको छु, बनाएको छु, अनि त्यो चाहिँ हो सर्वोत्कृष्ट नमुना। उत्कृष्टले मात्रै पुग्दैन, किन एकछिनमा म तपाईँलाई भन्नेछु मास्टरपिसको यो शब्दको उत्पत्ति कहाँबाट भयो अनि यहाँनिर चाहिँ किन मास्टरपिस भन्ने शब्द चलाइयो, यसलाई हामी हेर्न जाँदैछौँ। अब वास्तवमा प्रियहरू, यो मास्टरपिस भन्ने शब्दलाई अध्ययन गर्दै जाँदा के मैले पाएँ भन्दा यो शब्दको सुरुवात चाहिँ कहाँबाट भएको रहेछ त भन्दा 11औं शताब्दीको वरिपरि लगभग मध्य युरोपमा होइन गिल्डहरूको बिचबाट चाहिँ यो शब्द चाहिँ उत्पत्ति भएको रहेछ। गिल्ड भनेको अङ्ग्रेजीमा गिल्डहरू भनेको चाहिँ कारिगरहरू। अब कारिगरहरू भनेको फेरि कामदारहरू होइन, हेर्नुहोस् है, फेरि बुझ्नुहोस् है, कारिगरहरू भनेको चाहिँ आफ्नो क्षेत्रमा होइन एकदमै सिपले भरिएको दक्ष व्यक्ति, जस्तै कि तपाईँले सुन्नुभयो होला सुनको डिजाइन गर्ने व्यक्तिहरूलाई कारिगर भनिन्छ। कारिगर भनेर उनीहरूलाई नाम दिन्छ। किन भन्दाखेरि उनीहरूले चाहिँ प्रियहरू विभिन्न डिजाइनहरू निकाल्छ, ऊ चाहिँ एकदम रचनात्मक हुन्छ कि क्रिएटिभ हुन्छ, ऊ चाहिँ एकदमै तपाईँको आफ्नो सिपमा निपुण हुन्छ होइन, ऊ चाहिँ एकदमै दक्ष हुन्छ, क्षमताले भरिएको व्यक्ति हुन्छ। हो, ती व्यक्तिहरूको बिचमा चाहिँ एउटा होड चलेछ 11औं शताब्दीमा मध्य युरोपमा। अनि उनीहरूको बिचमा त्यो होड चाहिँ के थियो त भन्दाखेरि प्रियहरू अब मास्टरको उपाधि चाहिँ कसले पाउने? त्यहाँनिर धेरैवटा कारिगरहरू छन्, चाहे त्यो चित्रकार हुनसक्छ पेन्टिङको फिल्डमा, चाहे त्यो शिल्पकार हुनसक्छ, काठकोलाई प्रयोग गरेर, ढुङ्गालाई प्रयोग गरेर, विभिन्न धातुहरूलाई प्रयोग गरेर एउटा आकार बनाउने जुनै पनि फिल्डमा भए पनि उनीहरूलाई चाहिँ आर्टिस्ट, आज हामीले प्रयोग गर्ने शब्द आर्टिस्ट, कलाकार भनेर चिनिन्थ्यो। अनि गिल्डहरू कारिगर भनेर चिनिन्थ्यो। अनि उनीहरूको बिचमा एउटा होड के चलेछ भन्दाखेरि मास्टर चाहिँ को त भनेको त्यहाँनिर धेरै व्यक्तिहरू छन्, उत्कृष्ट व्यक्तिहरू, सिपले भरिएको, अनुभवले भरिएको, दक्षताले भरिएको, त्यो मध्येमा पनि प्रियहरू सर्वोत्कृष्ट चाहिँ को त? अनि त्यसको निम्ति चाहिँ उनीहरूले के गर्दो रहेछन् भन्दाखेरि आफ्नो जीवनमा एउटा पिस अफ आर्ट, एउटा यस्तो कलाकृतिलाई उनीहरूले सृष्टि गर्दो रहेछन् या भनौँ सृजना गर्दो रहेछन्, बनाउँदो रहेछन्, जसलाई चाहिँ प्रियहरू मास्टर पिस भनेर घोषणा गरिँदो रहेछ। अनि त्यो मास्टर पिस चाहिँ फेरि तपाईँको साधारण रूपमा होइन, त्यसलाई जाँच्नको निम्ति अलरेडी त्यो फिल्डमा भएका होइन एकदम एक्सपर्टहरू, एकदम प्रोफेसनल व्यक्तिहरू, त्यो फिल्डमा भएको दिग्गज व्यक्तिहरूले आएर जाँच्दो रहेछ त्यो कामलाई। अनि जब त्यो कामलाई जाँचिन्छ र यदि त्यो व्यक्तिहरू मध्येबाट जसको सर्वोत्कृष्ट भेटिन्छ नि, हो त्यसलाई चाहिँ मास्टर पिस भनेर घोषणा गरिने रहेछ। अनि त्यो व्यक्तिले चाहिँ मास्टरको उपाधि पाउँदो रहेछ। त्यसपछि यसले चाहिँ उसलाई चाहिँ फेरि मास्टर भनिन्थ्यो। आज पनि यो छ, यो प्रचलन आज पनि छ। तपाईँले सुन्नुभएको होला प्रियहरू, मास्टर सेफ भन्ने शब्द तपाईँले सुन्नुभएको होला, त्यो प्रोग्राम कसै कसैले हेर्नुभएको होला, तपाईँले युट्युबमा पाउनुहुन्छ। त्यहाँ के गरिन्छ भन्दा खाना पकाउने क्षेत्रमा भएका सेफहरूलाई लिएर आइन्छ, उनीहरूको कलालाई देखाउन लगाइन्छ, उनीहरूको सिपलाई देखाउन लगाइन्छ। अनि तिनीहरू मध्येबाट, उत्कृष्ट व्यक्तिहरू मध्येबाट पनि अन्तिममा प्रतिस्पर्धा गरेर एकजना व्यक्तिलाई चाहिँ प्रियहरू सर्वोत्कृष्ट व्यक्तिको रूपमा घोषणा गरिन्छ। त्यसपछि उसलाई एउटा टाइटल दिइन्छ, एउटा उपाधि दिइन्छ, मास्टर। त्यसपछि ऊ सेफ हुँदैन, मास्टर सेफ हुन्छ। त्यस्तै नै मास्टर पिस हुनको निम्ति पनि प्रियहरू यो चाहिँ एउटा व्यक्तिले आफ्नो उसको सिपलाई प्रमाणित गर्नु पर्थ्यो। उसले आफूभित्र भएको त्यो सिपको निपुणतालाई होइन, उसको कौशलता, उसको त्यो क्रिएटिभिटीलाई प्रयोग गरेर उसले एउटा प्रियहरू कलाकृतिलाई सृजना गर्ने गर्थ्यो। बुझ्दै हुनुहुन्छ? अलिकति गाह्रो भइरहेछ कि बुझिँदैछ? बुझिँदैछ। अनि प्रियहरू त्यसको लागि चाहिँ उसले वर्षौँ मेहनत गर्थ्यो, त्यसको लागि चाहिँ उसले आफ्नो लेभल बेस्ट दिन्थ्यो, किनकि सानो गल्ती भयो भने पनि त्यो मास्टरपिस घोषणा हुँदैन र मास्टरपिस घोषणा भएन भने उसले मास्टरको उपाधि पाउँदैन। त्यही भएर उसले वर्षौँसम्म आफ्नो सिपलाई निखार्ने काम गर्थ्यो। उसले निरन्तर मेहनत र परिश्रम गर्ने गर्थ्यो। उसले चाहिँ आफ्नो सम्पूर्ण अनुभवहरूलाई त्यसमा लगाउँथ्यो, आफ्नो अध्ययनलाई लगाउँथ्यो, कसरी म क्रिएटिभ रूपमा प्रस्तुत हुन सक्छु, कसरी मैले यो मास्टरपिसलाई क्रिएट गर्न सक्छु भनेर उसले निकै मेहनत गरेको हुन्थ्यो। त्यसपछिबाट जब उसले बनाएको चिजलाई एक्सपर्टहरूले, प्रोफेसनल व्यक्तिहरूले, त्यो क्षेत्रमा भएका मेन्टरहरूले जब जाँच्थे, त्यसपछि ल यो चाहिँ मास्टरपिस हो भनेर घोषणा गर्थे र त्यो व्यक्तिले, त्यो कारिगरले, त्यो गिल्डले मास्टरको उपाधि पाउँथ्यो। यति लामो मैले किन भनेको त भन्दाखेरि प्रिय, बाइबलमा तपाईँ र मलाई परमेश्वरले मास्टरपिस भन्ने शब्द चलाउनु भएको छ। किनकि परमेश्वरले चाहिँ प्रिय तपाईँ र मलाई बडो कौशलता साथ बनाउनु भएको छ, बडो उद्देश्य साथ बनाउनु भएको छ। तपाईँ र म संयोगले यो पृथ्वीमा आएको मानिस होइन, तपाईँलाई कसैले डिजाइन गरेको, तपाईँलाई कसैले रचना गरेको र त्यो रचना पनि बडा सावधानीपूर्वक गरेको। त्यही भएर यहाँनिर हामी हेऱ्यौँ भने एकजना व्यक्तिले बाइबलमा यो कुरालाई महसुस गरेर यसरी लेख्नु भएको छ। मसँग पल्टाउनुहोस् तपाईँले भजन सङ्ग्रहको पुस्तक 139, भजन सङ्ग्रहको पुस्तक 139 मा जब दाउदले यो कुरालाई महसुस गरे, त्यसपछि उनले यसरी परमेश्वरको प्रशंसा गर्छन्, म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु।
म भयानक र अद्भुत रीतिले बनाइएको छु। म भित्र तपाईँले राखिदिनु भएको क्षमता, म भित्र राखिदिनु भएको तपाईँका स्वभाव, होइन, जसलाई म निहाल्छु जब म यो कुरा महसुस गर्छु कि म निकै सावधानीपूर्वक उद्देश्यसहित भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब म अदृश्यमा बन्दै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँको आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त भएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। प्रियहरू, हामीलाई लाग्न सक्छ कि हामी यो संसारमा हाम्रो आमा बुवाको कारणले गर्दा आयौँ। होइन नि, तपाईँ शरीरमा मात्रै तपाईँको आमा बुवाको सहायताले जन्मिनु भएको हो। साइन्सले यो कुरालाई प्रमाणित गरेको छ र आज भन्छ एउटा मानिस शरीरमा बन्नको निम्ति पुरुषको शुक्रकीट जब एउटा महिलाको डिम्बभित्र छिर्छ, त्यसपछि प्रियहरू मानिसको सृष्टि हुन्छ शरीरमा। तर बाइबलले भन्छ तपाईँ शरीरमा मात्रै हुनुहुन्न, आत्मा र प्राणमा पनि हुनुहुन्छ। प्राण, आत्मा र शरीर गरेर तीनवटा भागमा परमेश्वरले हरेक मानिसलाई बनाउनु भएको छ। र आज पनि स्टिल तपाईँले त्यो वचन म तपाईँलाई चाहियो भने दिन सक्छु। यशायाहको पुस्तकमा त्यो वचन लेखिएको छ, जहाँ चाहिँ परमेश्वरले आत्मा दिनुहुन्छ, प्राण दिनुहुन्छ भनेर लेखिएको छ। आज पनि स्टिल मानिसको आत्मा र प्राणमा मानिसलाई सृष्टि गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई सृष्टि गर्ने कोही सृष्टिकर्ता हुनुहुन्छ प्रिय। अनि त्यो सृष्टिकर्ताले चाहिँ तपाईँ र मलाई बडो महत्त्व साथ बनाउनु भएको छ। त्यो सृष्टिकर्ताको दृष्टिकोणमा चाहिँ तपाईँ र म एकदमै बहुमूल्य छौँ। होला तपाईँलाई आफ्नो जीवन चाहिँ केही पनि लाग्न सक्दैन, खासै महत्त्व नलाग्न सक्छ, होइन? तपाईँ आफ्नो जीवनसँग सन्तुष्ट हुनुहुन्न होला। तपाईँलाई आफ्नो जीवनप्रति धेरै गुनासोहरू हुन सक्छ। तपाईँलाई लाग्न सक्छ कि म खासै विशेष छैन, तर प्रियहरू तपाईँभित्र धेरै प्रकारका प्रश्नहरू पनि आउन सक्छ। म किन जन्मिएँ, म यो जीवन मेरो किन यस्तो छ, म बाँच्नुभन्दा त बरु भन्ने प्रश्नहरू आइरहेको होला तपाईँलाई। र म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, परमेश्वरको वचनको आधारितमा तपाईँ चाहिँ परमेश्वरको सर्वोत्कृष्ट नमुना हुनुहुन्छ। You are the masterpiece of God. अनि परमेश्वरको त्यो सर्वोत्कृष्ट नमुनाको अर्को एउटा विशेषता र खासियत के हुन्छ भन्दा प्रियहरू, जहिले पनि मास्टर पिस चाहिँ अद्वितीय हुन्छ। यो शब्द तपाईँले इङ्ग्लिसमा सुन्यो भने बुझ्नुहुन्छ, युनिक। अङ्ग्रेजीमा युनिक भन्ने शब्दको अर्थ चाहिँ नेपालीमा अद्वितीय भन्ने हुन्छ। अनि अद्वितीय भनेको चाहिँ त्यस्तो दोस्रो पिस यो संसारमा छैन। स्टिफन जस्तो दोस्रो पिस यो पृथ्वीमा छैन प्रियहरू। 8 अर्ब मानिसहरू पुगेका छन्, तर स्टिफन जस्तो पिस यो संसारमा छैन। दानियल जस्तो पिस यो संसारमा छैन। दीपक जस्तो पिस यो संसारमा छैन। हुनसक्छ तपाईँको वरदान मिल्न सक्छ, हुनसक्छ तपाईँको बोलावट मिल्न सक्छ, तर तपाईँ यदि मास्टर पिस हो भने, तपाईँ मास्टर पिस हो भने नि प्रियहरू, तपाईँ अद्वितीय हुनुहुन्छ। तपाईँ जस्तो पिस कोही पनि छैन। जुन साँचोमा परमेश्वरले तपाईँलाई राखेर बनाउनु भएको छ, त्यो साँचोमा अरू कोही फिट हुनै सक्दैन। त्यही कारणले गर्दा आफूलाई अरूसँग तुलना नगर्नुहोस् कहिले पनि। कहिले पनि नभन्नुहोस् कि म किन ऊ जस्तो छैन। तर बरु तपाईँले यो कुरालाई खोज्नुहोस् कि म चाहिँ को हो, हु I am, मेरो परिचय के हो। संसारले तपाईँलाई कसरी परिभाषित गरिरहेको छ त्यो नहेर्नुहोस् प्रियहरू। संसारले तपाईँलाई चाहिँ होइन के भनेर परिभाषित गरिराखेको छ त्यो महत्त्वपूर्ण छैन, तर परमेश्वरले तपाईँलाई कसरी चाहिँ डिफाइन गरिरहनु भएको छ, परिभाषित गर्नु भएको छ, त्यो चाहिँ मुख्य छ। थाहा छ तपाईँलाई यो संसारमा आएर तपाईँले उपाधिहरू पाउनुभन्दा अगाडि आज तपाईँले आफूलाई जे भनेर घोषणा गर्नुहुन्छ, जुनसुकै पद तपाईँले पाउनुभएको छ, जुनसुकै सफलताहरूको आधारमा, उपलब्धि उपाधिहरूको आधारमा तपाईँले आफूलाई जसरी डिफाइन गर्नुहुन्छ नि, त्योभन्दा धेरै अगाडि यहाँनिर बाइबलले भन्छ, मेरो आमाको गर्भमा म जब रचिँदै थिएँ, जब मेरो शरीरै बनिएको थिएन, त्यो बेलामा कसैले तपाईँलाई डिजाइन गर्दै थियो। त्यो बेलामा यस पृथ्वीको यो वर्षमा 2000 यतिमा, 1900 यतिमा म एकजना मानिसलाई यस पृथ्वीमा सृष्टि गर्छु। अनि प्रियहरू, हुनसक्छ त्यो तपाईँ हुनुहुन्छ। तपाईँलाई परमेश्वरले अद्भुत रीतिले बनाउनु भएको छ। तपाईँको नक्सा परमेश्वरको हातमा छ। बाइबलले भनेको छ कि तपाईँलाई चाहिँ परमेश्वरले आफ्नो हातमा खोप्नु भएको छ। भन्नुको अर्थ प्रियहरू, ब्लू प्रिन्ट चाहिँ तपाईँसँग छ। अब यो ब्लू प्रिन्ट भनेको के हो? इन्जिनियरहरूलाई गएर सोध्नुहोस्। जब एउटा घर बनाउनुभन्दा अगाडि उनीहरूले एउटा नक्सा बनाएका हुन्छन् सबभन्दा पहिला, त्यो नक्सालाई ब्लू प्रिन्ट भनिन्छ। अब भविष्यमा गएर यो घर यस्तो हुन्छ, यसका यतिवटा कोठाहरू हुन्छन्, गार्डन यस्तो हुन्छ, बाल्कोनी यस्तो हुन्छ, होइन, टेरिस यस्तो हुन्छ, सबै उनले चाहिँ पहिल्यै कल्पना गरेर एउटा प्रिन्ट निकालेको हुन्छ। त्यसलाई भनिन्छ ब्लू प्रिन्ट हो। अनि तपाईँ चाहिँ परमेश्वरको हातमा हुनुहुन्छ प्रिय। परमेश्वरले तपाईँलाई ब्लू प्रिन्टको रूपमा खोप्नु भएको छ। त्यही भएर परमेश्वर तपाईँलाई बिर्सन सक्नुहुन्न। त्यही भएर तपाईँ अनाज्ञाकारी भइरहँदा पनि परमेश्वर बारम्बार तपाईँलाई खोज्दै आउनुहुन्छ र आउनुभयो। त्यही भएर प्रियहरू, स्वर्गका सबै वैभवहरूलाई छोडेर, स्वर्गका सबै अधिकारहरूलाई छोडेर जहाँ उहाँलाई आराधना गरिन्थ्यो, बाइबलले भन्छ उहाँले आफैलाई होच्याउनु भएर तपाईँ र मेरो, तपाईँ र म जो उहाँको अगाडि सम्पत्ति हो, हामीलाई पाउनको निम्ति हामी मास्टर पिसहरूलाई, सर्वोत्कृष्ट नमुनाहरूलाई, अमूल्य सम्पत्तिहरूलाई, गाढ धन र बहुमूल्य मोतीलाई प्राप्त गर्नको निम्ति उहाँले सबै छोड्नुभयो, सबै त्याग्नुभयो। तर त्यो केही समयको लागि थियो, किनकि थाहा थियो उहाँलाई म मेरो अमूल्य सम्पत्तिलाई फिर्ता लिन जाँदैछु। तपाईँलाई थाहा छ फेरि बाइबलले तपाईँलाई किन्ने, बाइबलले भन्छ परमेश्वरले तपाईँलाई किन्नु भएको छ। यो शब्द पाउनु भएको छ बाइबलमा? आउनुहोस् पढ्नुहोस् मसँग प्रेरितको पुस्तक, सन्दर्भ अलिक फरक छ तर त्यो वचनलाई म यहाँनिर लिन चाहन्छु। तपाईँले प्रेरितको पुस्तक पल्टाउन सक्नुहुन्छ यो समय। मलाई लाग्छ सायद 20 अध्यायमा यसरी लेखिएको छ। प्रेरितको पुस्तक 20 अध्याय। यो सन्दर्भ चाहिँ वास्तवमा आफ्नो बगालहरूप्रति सावधानी हुनु भनेर अगुवाहरूलाई दिएको वचन हो, तर यहाँ एउटा एकदमै मिठो शब्द छ, हामी पढ्नेछौँ। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नो रगतले किन्नु भएको परमेश्वरको मण्डलीको तपाईँहरू हेरचाह गर्नुहोस्। यो शब्दलाई कोट गर्नुहोला। उहाँको रगतले किन्नु भएको परमेश्वरको मण्डली। तपाईँ र मैले उधार सित्तैमा पाएको हो, तर कसैले तपाईँको लागि मूल्य चुकाएको छ। किन्नु भन्ने शब्दको अर्थ दुईवटा हुन्छ, एउटा मूल्य चुकाउनु अनि एउटा चाहिँ प्रियहरू जो आफूसँग छैन त्यसलाई अरूबाट लिएर हासिल गर्नु। कति भन्दै हुनुहुन्छ मत्ती प्रेरितको पुस्तक 20 अध्यायको 28 पद बुझ्दै हुनुहुन्छ। किन्नु भनेको अर्थ जो कुरा तपाईँसँग छैन। अब कोसँग किन्नु भयो त? परमेश्वरले नै मानिसलाई सृष्टि गर्नुभयो, परमेश्वरले नै मानिसलाई बनाउनु भयो हामी भन्दैछौँ, फेरि कोसँग किन्नुभयो? आउनुहोस् तपाईँलाई म त्यो पनि देखाउँछु, तपाईँलाई परमेश्वरले कोसँग किन्नुभयो, किन रगतको मूल्य चुकाउनु पर्यो। तपाईँले मसँग पल्टाउनुहोस् पहिलो यूहन्नाको पुस्तक, पहिलो यूहन्नाको पुस्तक 8, 3 अध्यायको 8 पद म यहाँ पढ्दैछु, तपाईँले सुन्नुहोला। पहिलो यूहन्ना 3:8, जसले पाप गर्छ त्यो दियाबलसको हो। अब यो वचनलाई राम्रोसँग ख्याल गर्नुहोस् है। जब परमेश्वरले दियाबलसलाई, शैतानलाई स्वर्गबाट झार्नु भयो नि, उसले एउटा च्यालेन्ज लियो। च्यालेन्ज के लियो भन्दाखेरि तपाईँले मलाई तपाईँको राज्यबाट निकाल्नु भएको होइन, अब म मेरो राज्य बनाउँछु, म मेरो किङडम खडा गरेर देखाउँछु तपाईँलाई, अनि त्यसको राजा चाहिँ म हुनेछु। अनि त्यो किङडममा चाहिँ उसले कसलाई जम्मा गर्न थाल्यो त भन्दाखेरि ती व्यक्तिहरूलाई जसले पाप गरे। प्रिय, बाइबलले भन्छ पाप गर्नेहरू चाहिँ दियाबलसको। तपाईँ र मैले पाप गर्दै जाँदा हामी अटोमेटिकली परमेश्वरको राज्यबाट अन्धकारको राज्यमा सिफ्ट भइराखेका थियौँ। बुझ्दै हुनुहुन्छ? त्यही भएर बाइबलले भन्छ परमेश्वरले तपाईँलाई अन्धकारको राज्यबाट ज्योतिको राज्यमा ल्याउनु भएको छ। हो, परमेश्वरले तपाईँलाई किन्नु भयो प्रिय, आफ्नो अमूल्य रगत बगाएर प्रिय परमेश्वरले शैतानको राज्यबाट तपाईँलाई फेरि आफ्नो राज्यमा रिस्टोर गर्नुभयो, पुनर्स्थापना गर्नुभयो। फेरि पनि तपाईँको परमेश्वरले आफ्नो राज्यमा ल्याउनु भयो। किन? किनकि तपाईँ र म उहाँको लागि मोती थियौँ, किनकि तपाईँ र म उहाँको लागि गाडधन थियौँ, तपाईँ र म उहाँको लागि अमूल्य सम्पत्ति थियौँ। त्यस कारणले गर्दा परमेश्वरले सबै कुरा बेच्नुभयो, सबै कुरा छोड्नुभयो। त्यो दृष्टान्तमा जहाँ हामी हेर्छौँ सबै कुरा त्याग्नको लागि तयार हुनुभयो प्रियहरू, र उहाँ तपाईँ र मलाई खोज्दै खोज्दै आउनुभयो। यो संसारमा तपाईँ धेरैवटा ईश्वरहरू पाउनुहुन्छ जसलाई खोज्दै जानुपर्छ। कोही मुक्तिनाथतिर छन् रे, कोही उता मनाङको डाँडातिर छन् रे, कोही मक्का मदिनातिर छन् रे, खोज्दै जानुपर्छ। तर एउटा परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई खोज्दै आउनुभएको छ यस पृथ्वीमा। एउटा परमेश्वर हुनुहुन्छ जसले आफ्नो अमूल्य सम्पत्ति जो हराएको छ आज त्यसलाई खोज्दै हुनुहुन्छ, त्यसलाई प्राप्त गर्न चाहँदै हुनुहुन्छ। अनि त्यो सम्पत्तिहरू कोही नभएर तपाईँ र म हौँ प्रियहरू। आज परमेश्वरले, मैले सबै कुरा भन्नुको अर्थ एउटै हो, आज परमेश्वर हरेक व्यक्ति, प्रत्येक व्यक्ति चाहिँ आज ईश्वरद्वारा सावधानीपूर्वक सृजित एउटा उद्देश्यपूर्ण सृष्टि हो। तपाईँ र ममा कसैले उद्देश्य राखेको छ, कसैले योजना राखेको छ, कसैले डिजाइन गरेको छ। तपाईँ र मलाई बनाउँदै गर्दा कसैले आफ्नो कलाकारितालाई प्रयोग गरिएको छ। अनि म तपाईँलाई भन्छु, आज किन मानिस सर्वश्रेष्ठ प्राणी भयो? किनकि परमेश्वरले तपाईँलाई अद्भुत रीतिले डिजाइन गर्नुभएको छ। तपाईँभित्र परमेश्वरले आफ्नो स्वभावहरू राखिदिनु भएको छ। बाइबलले भन्छ उहाँले आफ्नो प्रतिरूप र स्वरूपमा मानिसलाई बनाउनु भयो। उहाँ कस्तो मास्टर हुनुहुन्छ भन्ने कुराको उदाहरण एउटा दिन चाहन्छु। मसँग तपाईँले पल्टाउनुहोस् उत्पत्तिको पुस्तक। अनि उहाँको दर्जामा आउने आजसम्म कुनै पनि मास्टर उत्पन्न भएको छैन। एउटा सानो उदाहरण मात्रै दिन्छु, तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ।
उत्पत्तिको पुस्तक 1 अध्याय है त, 1 अध्यायलाई पल्टाउनु होला। परमेश्वरले सबभन्दा पहिला यो संसारमा के कुरालाई सृष्टि गर्नुभयो भन्ने कुरालाई हामी हेर्नेछौँ। त्यसपछिबाट त्यहाँबाट हामीलाई अलिकति केही इन्साइट आउनेछ है त। यहाँ हामीले हेऱ्यौँ भने पहिलो उत्पत्ति 1:3 बाइबलले भन्छ, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। यस ब्रह्माण्डमा परमेश्वरले सबैभन्दा पहिला सृष्टि गर्नुभएको कुरा चाहिँ थियो लाइट। इङ्ग्लिसमा लेखेको छ there will be light and God said there will be light and there was light है। त्यहाँनिर ज्योतिको आविष्कार भयो, प्रकाशको आविष्कार भयो। अनि यो ज्योति, लाइट, प्रकाश भन्ने कुरा यति पावरफुल छ प्रियहरू, आजसम्म यो संसारमा यस्तो कुनै पनि वस्तु मान्छेले आविष्कार गर्न सकेको छैन जुन चाहिँ प्रकाशको गतिमा दौडिन सक्छ। बुझ्दै हुनुहुन्छ? 2,97,300 चान्चुन स्पिड प्रति सेकेन्डको स्पिडमा दौडिन्छ प्रकाश भनेको। यदि प्रकाशको गतिमा तपाईँ यो पृथ्वीलाई तपाईँले फन्को मार्नुभयो भने 7.5 पटक फन्को मार्न सक्नुहुन्छ एक सेकेन्डमा। यदि तपाईँ यहाँबाट अमेरिका जान चाहनुभयो भने प्रियहरू 12,000 किलोमिटर लगभग दूरी छ, यहाँबाट यदि तपाईँ अमेरिकामा प्रकाशको गतिमा जानुभयो भने 0.04 सेकेन्डमा पुग्नुहुनेछ, एक सेकेन्ड पनि तपाईँलाई लाग्ने छैन। हेर्नुहोस् त, परमेश्वरले बनाउनु भएको एउटा सानो कुरा, पहिलो कुरालाई हामीले हेऱ्यौँ कति साह्रो चाहिँ परमेश्वरले पावरफुल बनाउनु भएको छ। अब त्यसपछि तपाईँले अध्ययन गर्दै जानुहोस्, परमेश्वरले एक पछि अर्को, एक पछि अर्को, एक पछि अर्को धेरै कुराहरू बनाउनुहुन्छ र अन्तिममा परमेश्वरले बनाउनुहुन्छ उहाँको सर्वोत्कृष्ट नमुना, जसलाई मानिस भनेर उहाँले भन्नुभयो, जसलाई चाहिँ उहाँले प्रिय सर्वोत्कृष्ट नमुना भनेर भन्नुभयो। हामी गीत पनि गाउँछौँ, सृष्टिको उत्तम सृष्टिमा मानिस उहाँले बनाउनु भयो। हेर्नुहोस् त, हामी कति पावरफुल छौँ आज। हामीले आफ्नो क्षमतालाई नचिनेको हुनसक्छ, आज हामीले आफैलाई नबुझेको हुनसक्छ, तर परमेश्वरले हामीलाई सर्वोत्कृष्ट नमुनाको रूपमा बनाउनु भएको छ। उहाँले आफ्नो कौशलतालाई प्रयोग गर्नुभएको छ, सिपलाई प्रयोग गर्नुभएको छ, उहाँको ज्ञान बुद्धि, स्वर्गीय बुद्धिलाई प्रयोग गर्नुभएको छ तपाईँ र मलाई बनाउनको लागि। अनि कसरी गुमाउनु हो? माया लाग्छ नि, होइन? तपाईँलाई थाहा छ होला, एउटा आमाले आफ्नो बच्चालाई कहिले बिर्सन सक्दैन, बिर्सन सक्दैन। उसले उसको बच्चा जति नै अनाज्ञाकारी भए पनि, ठुलो भएर आमालाई नै हिर्काउने भए पनि उसले माया गरिरहन्छ। किन? आफूले जन्माएको हो नि त, उसलाई दुःख थाहा छ। 9 महिना पेटमा राखेको हो नि त, उसलाई थाहा छ दुःख कतिको छ भनेर। कति असहज हुँदा हुँदै उसले बच्चाको लागि सहज बनाएको थियो त्यो बेलामा। ऊ बच्चाको हेल्थ राम्रो होस् भनेर कति स्ट्रिक्ट डाइट प्लान फलो गरेको थियो। जे खान मन लाग्दैन प्रियहरू त्यही खानु पर्थ्यो, जे खान मन लाग्छ त्यो खान मिल्थेन। उसले सबै सेक्रिफाइस गर्छ, 9 महिनासम्म त्यो बच्चालाई केयर गर्छ। हो, त्यही भएर आमाको माया चाहिँ सबैलाई जित्ने हुन्छ कि यो संसारमा। अनि बाइबलमा प्रभुले के भन्नुभयो भन्दा बरु एउटा आमाले बिर्सिन सक्छ होला, बिर्सेको पनि छ। धेरै बच्चाहरूलाई तपाईँको झाडीमा फालेर हिँडेको छ आमाले। आमाको माया नै यो संसारमा सबभन्दा स्ट्रङ माया छ। त्यो मायालाई पनि जित्ने परमेश्वरको प्रेम किन छ भन्दा उहाँले तपाईँलाई बनाउनु भएको, उहाँले तपाईँलाई सृष्टि गर्नुभएको, उहाँ तपाईँको लागि तपाईँ उहाँको लागि बहुमूल्य मोती र गाडधन हुनुहुन्छ प्रिय। त्यही भएर परमेश्वर सबै कुरा गुमाउनको लागि तयार हुनुहुन्छ र खोज्दै आउनुभएको छ। अब तपाईँ पनि खोज्नुहोस् त्यो कुरालाई, हेर्नुहोस् मैले भनेका कुराहरूलाई, सायद केही कुराहरू तपाईँले पनि बुझ्न सक्नुहुनेछ। र आज म यति नै राख्न चाहन्छु। अब समय भएछ भने अर्को भ्यू पोइन्टबाट हामी हेर्नेछौँ, अब मानवीय दृष्टिकोणबाट हेर्नेछौँ। ईश्वरीय दृष्टिकोणबाट हामीले हेऱ्यौँ, अब त्यो दृष्टान्तलाई कुनै समय मिलेछ भने मानवीय दृष्टिकोणबाट हेर्नेछौँ। हुन्छ, सबैलाई जय मसीह। समय भइसकेको छ। हस्, धन्यवाद।